धेरै समस्या थियो हेर्नु। अहिले त पहिला त यो पहिलो कुरो त अपाङ्गताको समस्या भएका व्यक्तिहरूले आफ्नो वातावरण अनुकूल अवस्थामा पढ्न लेख्न नै पाउँथेन, सक्दैन थियो जान, त्यो स्कुलको लेभलसम्म जानै सक्थेन। पढ्न पाउनु भएन भन्दा पनि पढ्न सक्ने जान सक्ने वातावरण नै भएन। किनभने एक किसिमले म एउटा फिजिकल डिजेबल, मल्टी डिजेबल नै भन्छु।
हजुर
किनभने मेरो यो पहिला हातगोडाहरू एकदम लुलो नै थियो होइन। मेरो जन्म भएको 5 वर्षपछि टाइफाइडको कारणले
हजुर
चाहिँ एउटा हात कमजोर, एउटा आँखा कमजोर, अनि ढाडको स्वरूप यस्तो होइन, त्यस्तो किसिमको भयो।
हजुर
अब मेरै जन्मदिने आमाकै मुखबाट सुन्दाखेरि पनि यो मान्छे मऱ्यो बाँच्दैन भनेर ठाउँ सारेको भन्छ क्या।
हजुर।
त्यो ठाउँ सारेको भनेको के हो भने माया मारेर अब यो घाटको लागि तयारी भयो भन्ने अवस्थाको मान्छे, त्यो अवस्थामा म पुगेको मान्छे। अनि
दर्शकवृन्द नमस्कार। हातेमालो टिभी युट्युब च्यानल र रेडियो टिभी नेपालबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ हामी असाध्यै समाजसेवी बुद्धिजीवी जो हुनुहुन्छ रोम बहादुर थापा, र आज चाहिँ हामी उहाँसँग कुरा गर्छौँ। आउनु सुनौँ उहाँसँग गरेको कुराकानी। र विशेष भन्नुपर्दा चाहिँ आज हामी उहाँको वास्तविक जीवनकाल आजसम्म कसरी आउनुभयो भन्ने बारेमा चाहिँ हामी उहाँसँगै कुरा गर्छौँ। आउनु सुनौँ उहाँसँग गरेको कुराकानी। सर स्वागत छ यहाँलाई।
स्वागत, नमस्ते।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर?
म अहिले आफ्नो पेसा टिचिङ पेसासँग सम्बन्धित भएको हुनाले त्यतातिर नै व्यस्त छु।
हजुर, कति वर्ष भयो हजुरले पढाउन थाल्नुभयो अहिलेसम्म?
भयो 25 वर्षहरू नै।
स्थायी टिचर हुनुहुन्छ।
हजुर,
हजुरको स्कुलको नाम?
म रोम बहादुर थापा, मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 9 टक्सार, यो मनकामना बाहिर माविकोबाट थोरै 5 मिनटकै आसपासमा पर्छ। म सानैदेखि भनौँ अब स्कुल लेभलको पढाइ सुरु गर्दादेखि नै अलिकति सोसाइटीमा सोसियलिस्ट कामको लागि अलिक इन्ट्रेस्टेड भएर नै काम गरेँ अगाडि हान्ने त्यही।
हजुर, तपाईँ त एउटा सामाजिक क्षेत्रमा लाग्नु भएको व्यक्ति, तपाईँका धेरै कुराहरू हामीले सुनिन्छ, धेरैलाई सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर,
एक त भन्नुपर्दा सर आफै शारीरिक अशक्त पनि हुनुहुन्छ, तर पनि तपाईँले धेरैलाई सहयोग गर्दै आउनु भएको छ, हामीले देखिरहेका छौँ।
एकदम एकदम।
र तपाईँले टिचिङ पेसा चाहिँ कति भयो गर्न थाल्नु भएको चाहिँ?
टिचिङ पेसा मैले 55बाट सुरु गरेको हो। त्यहाँभन्दा अगाडि म धेरै सङ्घ संस्थाहरूमा बसेर काम गर्थेँ। अब आफू पनि एक किसिमले एउटा डिजेबल भएकै नाताले 50 सालदेखि डिजेबल सेक्टरमा काम गरेँ,
हजुर, कति वर्ष गर्नुभयो त्यसमा?
50 सालदेखि नै। त्यसपछि 55, त्यसपछि 50 साल लगातार 50 सालबाट काम सुरु गरेको। पछि त्यो डिजेबल सेक्टरमै काम गरेको त टिचिङ पनि गर्दै गर्दाखेरि पनि लगभग के अरे 62, 63को जनआन्दोलन पछि 68सम्म चाहिँ म गोर्खाको नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घ गोर्खाको तदर्थ समितिको अध्यक्ष भएर पनि काम गरेँ मैले। त्यसपछि कन्टिन्यू भयो। अलि 68 69 पछि चाहिँ त्यो क्षेत्रमा, यो अपाङ्गता क्षेत्रमा चाहिँ अहिले काम छोडेर अहिले टिचिङसँग मात्रै सम्बन्धित भएर काम गरिरहेको छु अहिले।
ए, पहिला र अहिलेमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? पहिला त अब त्यही क्षेत्रमा काम गरिरहनु भएको थियो, अहिले त पेसा नै टिचिङ पढाउने भएपछि चाहिँ पहिला र अहिलेको तुलनामा चाहिँ तपाईँलाई कस्तो भिन्नता पाउनु भएको छ त?
अहिले त धेरै पहिला र अहिलेको तुलनामा त भिन्नता धेरै नै छ। किनभने यो यहाँभन्दा अगाडि 68, 69 सालभन्दा अगाडि त एक किसिमले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण नै फरक थियो होइन।
हजुर
उनीहरूलाई हेयको दृष्टिले हेरिन्थ्यो, कठै पराको दृष्टिले हेरिन्थ्यो। अहिले चाहिँ केही अलिकति चेतना आयो कि जस्तो लाग्छ। उनीहरूलाई बाटोघाटोमा हेर्दा भेट्दाखेरि पनि कसैले त्यस्तो के अरे अलिकति मनछुने तुच्छ शब्दहरू बोलेको सुनिँदैन। पहिला पहिला त धेरै त्यस्तो अलिकति घृणित शब्दहरूले नै बोलाउने गर्ने, होच्याउने फुच्याउने गर्थ्यो।
हजुर हजुर, त लामो समयमा त्यही क्षेत्रमा काम गर्नुभएको के कस्ता समस्याहरू थिए त त्यति बेला चाहिँ?
धेरै समस्या थियो हेर्नु। अहिले त पहिला त यो पहिलो कुरो त अपाङ्गताको समस्या भएका व्यक्तिहरूले आफ्नो वातावरण अनुकूल अवस्थामा पढ्न लेख्न नै पाउँथेन, सक्दैन थियो जान, त्यो स्कुलको लेभलसम्म जानै सक्थेन। जसको इच्छा शक्ति हुँदाहुँदै पनि एउटा स्कुल हुन्थ्यो, डाँडा काँडामा माथि डाँडा डाँडामा स्कुल राखेको हुन्थ्यो, घिस्रेर बोकेर अर्काले बोकेर होइन, अर्काको भरोसामा लर्सी टेकेर बैशाखीको भरमा अब त्यसरी जानु पर्थ्यो, त्यस्तो किसिमको अवस्था हुन्थ्यो।
हजुर, हजुरले त्यो क्षेत्रमा काम गर्दा चाहिँ अब यहीँ सदरमुख गाउँमा बसेर गर्नुभयो कि गाउँ गाउँमा गएर बस्नुभयो त? किनभने त्यहाँ त हाम्रो यो अपाङ्गता क्षेत्रका मान्छेहरू त सबैतिरका जोडिनु भएको थियो होला। कसरी काम गर्नुभयो त तपाईँले त्यसमा चाहिँ?
म 27 सालमा जन्मेको मान्छे।
हजुर
त्यति सालमा 27 सालमा जन्मेँ भने मैले विद्यालयको आँगन टेकेको भनेको 14, 15, 16 वर्षको उमेरमा टेकेको हो। जबकि मेरो दाई अहिले समन्वय प्रमुख हुनुहुन्छ मोहनबहादुर थापा जिल्लाको, उहाँले 39 सालमा एसएलसी पास गरेर महालक्ष्मीको टिचर भएपछि 40 सालमा म 40 सालमा मात्रै विद्यालय टेकेको। 40 सालमा विद्यालय टेकेर 40 साल 45 सालको पञ्चायतकालमा त्यतिखेर इन्डियाको नाकाबन्दी थियो क्या।
हजुर।
त्यसपछि 47 सालमा त 46 सालमा त बहुदलै आइहाल्यो। अनि बहुदलको कालमा 47 साल 7 वर्षमा चाहिँ मैले एसएलसी स्कुल लेभल पास गरेँ। त्यो बेलामा नि
त्यहाँभन्दा अगाडि चाहिँ किन पढ्नु भएन त तपाईँले?
हजुर
त्यहाँभन्दा अगाडि चाहिँ किन पढ्न पाउनु भएन?
पढ्न पाउनु भएन भन्दा पनि पढ्न सक्ने जान सक्ने वातावरण नै भएन। किनभने एक किसिमले म एउटा फिजिकल डिजेबल, मल्टी डिजेबल नै भन्छु।
हजुर
किनभने मेरो यो पहिला हात गोडाहरू एकदम लुलो नै थियो होइन।
हजुर।
अहिले जस्तो होइन, मेरो जन्म भएको 5 वर्षपछि टाइफाइडको कारणले
जन्मँदै नै? हजुर
चाहिँ एउटा हात कमजोर, एउटा आँखा कमजोर, अनि ढाडको स्वरूप यस्तो होइन, त्यस्तो किसिमको भयो।
हजुर
अब मैले भोग्दा र सुन्दा अरू गाउँको मान्छेहरूले अब भनौँ न मेरै जन्मदिने आमाकै मुखबाट सुन्दाखेरि पनि यो मान्छे मऱ्यो बाँच्दैन भनेर ठाउँ सारेको भन्छ क्या।
हजुर
त्यो ठाउँ सारेको भनेको के हो भने माया मारेर अब यो घाटको लागि तयारी भयो भन्ने अवस्थाको मान्छे, त्यो अवस्थामा म पुगेको मान्छे। अनि पछि मात्रै अनि त्यो होइन चलेको मान्छे त मरेको छैन भनेपछि गयो भन्ने किसिमको त्यस्तो
हजुर। तपाईँ अब त्यो अवस्थाबाट चाहिँ आज यहाँसम्म आउनु भएको छ, पक्कै पनि धेरैको देनहरू होला। त्यस बेला चाहिँ उपचार चाहिँ कसरी गर्नुभयो त तपाईँले त?
त्यो बेलामा उपचारै भएन मेरो लागि। मेरो किनभने मैले हस्पिटलै देख्न पाइनँ, हस्पिटलै लिएर गएन।
हजुर
किनभने हस्पिटल गोर्खा हस्पिटल त थियो थिएन त होइन, तैपनि मेरो बुवा आमाको आर्थिक समस्याले नै गर्दाखेरिमा नै अब त्यतिखेर मैले सुन्दा बुद्धसम्म जहाँसम्म मैले सुनेर बुद्धसम्म मेरो बुवा पनि एक किसिमको टिबी रोगी हुनु त त्यतिखेर आर्मी पुलिस प्रहरीको हवालदार हुनुहुन्थ्यो।
हजुर
उहाँको पनि टिबी रोगले ग्रस्त भएको हुनाले मेरो आमाले कसरी स्याहार गरेको, छोरा एकापट्टि बुढा हाम्रो श्रीमान एकापट्टि थला परेको अवस्थामा त्यस्तै नाजुक अवस्थामै गुज्रेर यहाँसम्म आएको हो। त्यो अवस्थाले अनि पछि मात्रै
हजुर। उपचार चाहिँ कसरी भयो त? सहरको त पहिला र अहिले त धेरै फरक छ।
धेरै फरक छ।
हजुर।
यस्तो यसको पनि कथा छ। अब जस्तो मैले 47 सालमा पास गरेँ एसएलसी, मैले सङ्घर्ष गरेर नै पास गरेँ क्या। अब जस्तो लक्ष्मी बजारमा 7 कक्षासम्म मात्रै थियो त्यतिखेर।
त्यतिखेर हिँडडुल गर्न सक्नुहुन्थ्यो?
हिँड्न सक्ने भन्नाले लट्ठी टेकेर हिँड्थेँ म त्यतिखेर, लट्ठी टेकेर हिँड्थेँ, साथीहरूसँग जान्थेँ बिस्तारै।
हजुर
कोही बेला आमा पुऱ्याउनु जानुहुन्थ्यो। मैले भने नि दाइ, मेरो दाइ त्यहाँ 40 सालमा लक्ष्मी बजारमा टिचर भएर बसेपछि बल्ल स्कुल जान सुरु गरे हो। म टिचर हुन सुरु गरेपछि म अलिकति पढाइमा पनि अलि अब्बलै थिएँ क्या। मलाई एक कक्षा भर्ना गरिदिनु भयो। एक कक्षा भर्ना गरेपछि फेरि त्यहाँको हेड सर कस्तो थियो भने म जस्तै एउटा डिजेबल नै थियो कि हुनुहुन्थ्यो क्या।
हजुर
उहाँले लट्ठी टेकेर हिँड्नुहुन्थ्यो, मानबहादुर रोका भन्ने। उहाँको प्रेरणा पनि भयो क्या मलाई। ओहो, उहाँले त पढाउनु लाउनु रहेछ भने म पनि पढ्छु भन्ने जस्तै एकदम उहाँको जीवन कथा हेरेर नै मलाई प्रेरणा भयो क्या त्यसपछि।
त्यतिखेर नै पढाउँछु जस्तो लाग्थ्यो? हजुर।
अनि म कसरी नै पढ्छु, म जसरी नै पढ्छु नै भन्ने भयो। म
म टिचर बन्छु त भन्नुभएको थिएन होला त्यतिखेर? भन्नुभएको थियो?
त्यतिखेर त भनिनँ मैले, जे होस् मलाई उहाँले एकदम प्रेरणा पनि दिनुभयो। अनि ल है यो व्यक्तिलाई, यो रोम बहादुर थापालाई कुनै बच्चाले हेला फोहोर गर्ने शब्दहरू होइन, यो अहिलेको त्यति बेलाको बोली भाषाको उसमा अलि त्यस्तै किसिमको बोली यस्तै यस्तै भनिस् भने तिमीहरूलाई कारवाही गर्छु भनेपछि अनि मलाई पनि अलिकति प्राउड फिल भयो। म अगाडि नै बस्थेँ क्या, बेन्चमा अगाडि नै बस्थेँ, कान सुन्थेन है, कान सुन्थेन, अगाडि नै बस्थेँ।
हजुर।
अनि एउटा हात चल्थेन, अनि शारीरिक स्वरूप यस्तै थियो, त्यो अब आफूलाई हिँड्न डुल्न पनि गाह्रो हुन्थ्यो, अनि त्यस्तो थियो कि। अनि त्यसपछि कन्टिन्यू गएँ मैले 3 महिना जति पढेँ क्या मैले एक कक्षा।
3 महिना मात्रै?
3 महिना पढेँ एक कक्षा, 3 महिनापछि 2 कक्षा राखिदिनु भयो सरले। त्यही सरले 2 महिना भयो, यो बच्चालाई एक कक्षा राख्ने होइन 2मै पठाइदिने भने 2मा भयो। 2मा पनि के अरे धेरै पढिनँ क्या, 6 महिनापछि फेरि 3मै लगिदिनु भयो सरले। 3मा लगेपछि मलाई एकैचोटि अरू सँगसँगै अब स्कुलभरिमै फेरि फर्स्ट हानेछु क्या मैले त्यो फाइनल एक्जाम। त्यतिखेर त मङ्सिर पूजा मात्रै हुन्थ्यो, अहिले पो वैशाखमा भयो त शैक्षिक सत्र। अनि त्यो मङ्सिर पुसको रिजल्टमा अन्तिम फाइनल रिजल्टमा म त्यो स्कुलको बोर्ड थर्ड भएछु क्या।
हजुर।
अनि त्यो सरले के भन्यो भने जो चाहिँ फर्स्ट हुन्थ्यो स्कुलमा फर्स्ट हुन्छ त्यसलाई म अपग्रेड गरिदिन्छु भनेपछि म त त्यो क्लास 3को फर्स्ट बोर्ड फर्स्टै भएँ स्कुलभरिकै। गरेपछि मैले 4 कक्षा पनि पढ्न पाएँ परिनँ क्या, फेरि 5 कक्षा गएँ म।
ए, फड्काएर फड्काएर।
फड्काइ फड्काइ 5 कक्षा पुगेँ क्या, 2 वर्षमा 5 कक्षा पुगेँ। अनि 5 कक्षापछि 6 कक्षा 7 कक्षा गरेर 7 कक्षाको बोर्ड थर्ड भएर म अहिले शक्ति मावि, हालको शक्ति माविमा 8 कक्षामा जोइन हुन गएको थिएँ।
हजुर।
8 कक्षामा जोइन हुन जाने बित्तिकै के अरे त्यो पञ्चायतकालको अन्तिम अब त्यो के अरे इन्डियाले नाकाबन्दी गरेको, त्यहाँपछि फेरि त्यो बेला त बत्तीहरू केही पनि थिएन, टुकी घरमा बल्न गर्नु पर्थ्यो होइन।
हजुर। पढ्नुपर्ने।
अब यहाँबाट 2 घन्टा म जस्तो मान्छे 2 घन्टा हिँडेर शक्ति स्कुल गयो, पढ्न भनेर गयो। अनि मट्टीतेल घर फर्केर आउँदाखेरि पढ्न नपाउने, मट्टीतेल त्यतिखेर मट्टीतेलको अभावले गर्दाखेरि सिडिओ कार्यालयमा कुपन, सिडिओ कार्यालयमा कुपन बाँड्न कुपनको लाइनमा भर्नु पर्थ्यो।
हजुर।
फेरि कुपनको लाइनमा बस्यो, 1 लिटर कुपनको 1 लिटर मट्टीतेलको लागि त्यो घन्टौँ लाइनमा बस्नु पर्थ्यो।
लाइनमा पनि बस्नु भयो?
त्यसरी बसेर 1 लिटर मट्टीतेल लिएर आएर घरमा लिएर आएर त्यो मट्टीतेलले हप्ता 10 दिन 10 दिन 15 दिन कति दिन पुर्याउने पुर्याएर फेरि भोलिपल्ट स्कुल जान गइन्थ्यो। त्यसपछि 46 साल लाग्यो। 46 साल लागेपछि बहुदलीय आन्दोलन भयो होइन, बहुदल लाग्यो, बहुदल आन्दोलन सुरु भयो। त्यसपछि त्यो पढाइ नै डामाडोल भयो क्या, त्यहाँ ढुङ्गा हान्ने गर्ने विद्यार्थी आन्दोलन के के आन्दोलन। अब त्यो
राजनीतिक क्षेत्रतिर लाग्नुभयो कि लाग्नु भएन त्यति बेला?
राजनीतिक क्षेत्रमा पनि म त्यतिखेर यो क्लास 9कोमा हुँदाखेरिमा अखिल नेपाल क्रान्तिकारी विद्यार्थी सङ्गठन भन्ने थियो त्यतिखेर।
हजुर।
त्यसको त्यो स्कुलभरिको कमिटीकोबाटै म एक्टिभ कमिटीको मेम्बरै थिएँ क्या म त्यतिखेर, त्यो राजनीतिक पार्टीको विद्यार्थी सङ्गठनको।
हजुर।
जब कि त्यतिखेरको पञ्चायतकालमा होइन, अब त्यो राजनीति गर्ने विद्यार्थीहरूलाई खोजी खोजी अब समाएर लान्थे
हजुर त कसरी हिँड्नुहुन्थ्यो त? हिँड्न सहारा सबै साथीहरूले सहारा दिनुहुन्थ्यो?
सबै साथीहरूले सहारामा। म कहाँबाट जाने साथीहरू, यताबाट जाने साथीहरू धेरै थियो, जस्तो धेरै साथीहरू थियो यताबाट जाने, हिँडेर जाने। अरू त जम्मै बलियो बलियो साथीहरू, हट्टकट्टो तन्दुरुस्त साथीहरू थियो। म चाहिँ त्यसरी हिँड्न सक्थिनँ। अनि त्यसले गर्दाखेरि म लगभग 7:30 8 बजीतिर खाना खाएर हिँड्थेँ म।
हजुर, तपाईँलाई त्यो स्कुलमा त धेरै क्लास फर्किँदा फर्किँदा जे होस् पढ्न पनि अवसर भयो। एक त उमेरको कारणले, अर्को कुरो पढाइमा पनि अब्बल हुनुभयो, टाठो हुनुभयो र सरहरूको सबैको मायाले गर्दा चाहिँ पढ्ने अवसर मिल्यो र त्यसकै लागि पनि तपाईँ क्लासमा धेरै पढ्नु परेन। अरू साथीहरू पनि थिए होला नि तपाईँ जस्ता, उहाँहरूले चाहिँ केही भन्नुहुन्थ्यो कि हुन्थेन?
थियो अरू थियो थियो अरू साथीहरू पनि थियो। अब जस्तो म जस्तै एकजना सुन्दर केसी भन्ने मेरै स्ट्रक्चरको एकजना बराको साथी हुनुहुन्थ्यो। हामी एउटै क्लासमेट थियौँ कि। हामीमा पनि त्यतिखेर के हो भने एउटा चेतनाको कमी नै हो कि। अहिले जस्तो भए जस्तो जस्तो जो जस्तो साथी भए पनि हातमालो गरिन्छ, हाइहेलो गरिन्छ होइन।
हजुर।
त्यतिखेर म जस्तै स्ट्रक्चरको साथी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। बराको एउटा सुन्दर केसी भन्ने उहाँ र म एउटै क्लासमेट, अनि एउटै डेस्क बेन्चमा एउटै क्लासमा बस्न पनि हामीलाई अड फिल हुने क्या, लाज लाग्ने होइन। अलि अरू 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 साथीहरूले पनि अलिकति हेट गर्छ कि, अलिकति हेटको दृष्टिले बोलाउँछ कि भन्ने किसिमको अड फिल हुने। अनि त्यसले गर्दाखेरि त्यो साथीहरूमा चाहिँ अब 100-150जना बढी एउटै क्लासमा हुन्थ्यो। अनि ठ्याक्कै सेक्सन छुट्याएर बस्थ्यौँ क्या हामी।
चालुमा राख्नुभयो एकछिन। हजुर,
ठ्याक्कै उहाँ म ए सेक्सनमा बस्थेँ भने त्यो साथी बी सेक्सनमा भयो भने त्यस्तो किसिमको बस्नु नबस्ने क्या।
सँगै बस्नु भएन कहिले पनि।
अहिले आएर हामीलाई ओहो हामी त्यो बेलाको मान्छेमा हाम्रो चेतना त त्यति तल रहेछ भने अहिलेको त्यो अवस्थामा यो त्यो बेलादेखि यो अवस्थाको चेतनालाई अलिकति डेभलप गर्नु त धेरै नै अब कति कार्यक्रम गर्नु पऱ्यो होला, कति अवेरनेस प्रोग्रामहरू गर्नु पऱ्यो होला होइन,
त्यसकै चेतनाले गर्दा पनि तपाईँले चाहिँ त्यही क्षेत्रमा लागेर काम गर्नुभयो पढेर।
काम गरेर। त्यसपछि मैले 47 सालमा के अरे एसएलसी पास गरेपछि त अनि त्यसपछि त्यो साथी र म त्यस्तो किसिमको ऊ हुन्थ्यो। अनि त्यसपछि त्यो साथी र म अहिले आएर म सम्झिन्छु क्या, त्यो साथी र म आजभोलि भेट्दाखेरि बल्ल ओहो रोमजी, ओहो सुन्दरजी भनेर हामी हक गर्छौँ क्या। अब त्यो बेलादेखि यो बेला कन्डिसन आउँदा आउँदा हामीले कति बेरसम्म हामीले अवेरनेस प्रोग्रामहरू गऱ्यौँ होला, त्यस्तो गऱ्यौँ होला होइन, त्यतिसम्म गऱ्यौँ। मैले जब 47 सालमा एसएलसी पास गरेँ, 48 सालमा मैले अब पढ्नुपर्छ, मलाई कस्तो लाग्थ्यो भने अब पढ्नुपर्छ, म जिल्लाको एउटा केही न केही एउटा पेसाको गतरमा पनि एउटा उच्च पदकै उसमा पनि पुग्नुपर्छ भनेर मैले ल पढेको है।
हजुर
यही गोर्खामै डिएमसी कलेजमा ल पढेँ। अब एउटा वकिल भन्न वकिलै भन्छु भन्ने किसिमले ल पढेँ। तर बाइचान्स कस्तो भयो भने पढ्दै गयो पढ्दै गयो, आफूलाई व्यथाले चेप्दै गयो चेप्दै गयो, अनि त्यति राम्रोसँग पढ्न पनि सकिनँ, ल पढ्न सकिनँ क्या, किनभने स्वास्थ्य अवस्था फेरि मेरो नाजुक हुँदै गयो क्या फेरि। त्यसपछि ल भएन भनेर म काठमाडौँ नै हान्ने, दाइलाई आमालाई दाइलाई पनि नसोधिकन काठमाडौँ हान्ने, अब पढ्न छोडेर नै हान्ने क्या काठमाडौँ। अनि भृकुटी मण्डपमा एउटा अपाङ्ग महासङ्घ भन्ने कार्यक्रम अफिस छ नि, अहिले पनि छ नि, त्यो थाहा तिमीलाई।
हजुर
त्यो महासङ्घको त्यो अफिसमा गएर त्यो एउटा मुनीश्वर पाण्डे भन्ने थियो यहाँ च्याप्टरको, म जस्तै है। अनि मैले उसँग भनेको त्यतिखेर भनेको 50 साल लागिसकेको थियो। 50 सालमा मुनीश्वर पाण्डे र मैले नै, उसले पनि यहाँ दर्ता गरेर गइसकेको रहेछ अपाङ्ग महासङ्घ भनेर है, मैले पनि दर्ता गरेर गएको।
हजुर
तर चाहिँ तपाईँ, उसले भन्यो के भने तपाईँ जिल्लामा काम गर्नु, म केन्द्रमा काम गर्छु, मेरो संस्था यहाँ आबद्ध हुन्छ, तपाईँ जागिर पनि खुवाउँछु, तपाईँले जागिर खुवाउने काम पनि मेरो हो भने। म अब जागिर पनि खाएँ जिल्लामा काम गर्नु पनि पाइने भनेपछि म फर्केँ। त्यहाँ 12 दिनको ट्रेनिङ दियो मलाई, अब समाज कल्याण परिषदमा 12 दिनको ट्रेनिङ दिएर म त्यहाँ गोर्खा आएँ। अनि त्यो भएपछि मैले फेरि प्रौढ कक्षाहरू पढाउन थालेँ घरमै आएर, काठमाडौँबाट सबै म सबै पठाइदियो उसले त्यो बेलामा। अनि पढाउन थालेँ, त्यो पढाउँदै थालेँ। यता के अरे गोर्खा बहिरा तथा अपाङ्ग सुस्थ समाज सङ्घ भन्ने संस्था खोलेँ।
हजुर
त्यो खोलेर अनि सबै लक्ष्मी बजारको स्कुलमा एउटा, के अरे त्यतिखेरको उसमा धारापानीको गाविस भवनमा एउटा, अनि के अरे के भन्छ शक्ति मावि एउटा, 3 ठाउँमा एउटा सेन्टर बनाएर साइन ल्याङ्ग्वेज र अवेरनेस प्रोग्रामको 3टा क्लास सुरु गरेँ मैले है। अब त्यतिखेर सुरु गरेँ। अझ त्योभन्दा अगाडि त मैले के गरेँ भने म एउटा न एउटा अफिसर अब उसमा चाहिँ जसरी नै नाम निकाल्छु भनेर लोकसेवा आयोग लड्न सुरु गरेँ क्या मैले।
हजुर।
हेर्नु जस्तो त्यतिखेर त 48 49 सालबाट नै मैले यसो लोकसेवा लड्न सुरु गरेको। 50 सालमा लडेँ, 51 सालमा लडेँ, 52 सालमा लडेँ, 53 साल कन्टिन्यू 54 सालसम्म 5 वर्ष कन्टिन्यू लोकसेवा लडेँ मैले। जिल्ला विकासको नासु र त्यतिखेरको खरदार र मुख्य, अहिले नासु र खरदार मुख्य छैन अहिले होइन, खरदार र मुख्य, खरदार र के अरे मुख्यमा कन्टिन्यू लडेँ। सबैमा मेरो A1 first लिस्टमा नाम निकालेको छु मैले, तर जागिर खान सकिनँ।
किन सक्नु भएन?
अब त्यही हो, अब त्यति अहिलेको अवस्थामा चाहिँ एउटा आरक्षणको नीति आयो।
त्यसले गर्दा अपाङ्गले यति कोटामा लड्न पाउँछ, महिलाले यति कोटामा लड्न पाउँछ, दलितले यति कोटामा लड्न पाउँछ, त्यस्तो नीति आयो। मैले त्यतिखेर पनि सुन्ने त्यो अरू नर्मल व्यक्तिहरूसँग लोकसेवामा फाइट गर्दाखेरि पनि फर्स्ट लिस्टमा नाम निकाल्छु प्रत्येकचोटि क्या। अहिले पनि जिल्ला विकासमा तपाईँले खोतल्नुभयो भने त्यो हिस्ट्री भेट्नुहुन्छ। फर्स्ट लिस्टमा नाम निकाल्दाखेरि पनि मैले जागिर खान पाइनँ क्या, सकिनँ। किनभने मभन्दा माथि माथिको लेभलका त्यो प्रधानमन्त्री हाई लेभलका अफिसरहरूको भाइ भतिजो छोरा नाति यस्ता यस्ताको लाउँदाखेरिमा हाम्रो त अब कोही न कोही के एउटा किसानको छोरो, एउटा गाउँतिर दुःख गरेर बसेका मान्छेहरूको त्यस्तोको नाम निकाल्ने भने त त्यसपछि मैले छोडिदिएँ, त्यो लोकसेवा लड्नै छोडिदिएँ। छोडेपछि अनि 50 सालमा मैले यो साइन ल्याङ्ग्वेजको 53 सालमा मैले साइन ल्याङ्ग्वेजको क्लास चलाएँ। साइन ल्याङ्ग्वेजको क्लास चलाएपछि यो बहिराहरूको एउटा छुट्टै डिपार्ट थियो क्या फेरि।
हजुर
52 सालमा, त्यो 52 सालमा माओवादीको जनयुद्ध सुरु भएको है। त्यसपछि त्यही 52 सालकै फागुनतिर गएर, फागुनको लास्टतिर गएर मैले साइन ल्याङ्ग्वेजको ट्रेनिङहरू मैले काठमाडौँमा लिन पाएको थिएँ। त्यो एक हप्ताको ट्रेनिङ लिन पाएको थिएँ। त्यो ट्रेनिङ लिएर आएर फेरि गोर्खामा एउटा साइन ल्याङ्ग्वेज सेन्टर चाहिँ खोल्न पऱ्यो भनेर खोलेर आएपछि मैले अहिले लचमा हाम्रो बहिरा स्कुलको संस्थापक बहिरा टिचर भन्छ नि, हो त्यो रामकुशल पन्तलाई मैले टिचरको रूपमा गोर्खामा झिकाएको।
हजुर,
मैले त्यो रामकुशल पन्तलाई मैले झिकाएको क्या गोर्खामा। मैले त्यतिखेर। अहिले गोर्खामा रामकुशल रामकुशल मात्रै भन्छ, त्यो रामकुशल आफै भने मैले गर्दा आएको रामकुशल हो सुरुमा।
भनेपछि सुरुमा हजुरले लिएर आउनुभयो। भनेपछि त्यो हाम्रो बहिरा स्कुलमा पनि हजुरको ठुलो then छ।
किन त्यो बहिरा स्कुलमा त्यो ऊ गरेपछि फेरि त्यो रामकुशललाई नै मैले 6 महिना एक वर्षसम्म ऊ आफै टिचर, उसलाई साइन ल्याङ्ग्वेज टिचर राखेर 2 वर्षसम्म यस्तै बहिरा सम्बन्धी नै अवेरनेस प्रोग्रामहरू राखेर उ गरेपछि 55 सालको फागुनको 11 गते चाहिँ मैले रामकुशल सर संस्थापक प्र अनि म भएर दुईजना भएर विद्यालय खोलेको मैले।
पहिला कतिजना हुनुहुन्थ्यो त्यो विद्यालयमा?
कतिजना थिएन, हामी पहिला हामी दुईजना मात्रै थियौँ, टिचर दुईजना थियौँ, विद्यार्थी 6जना थियो।
हजुर, विद्यार्थीहरू? ए,
हामी टिचर रामकुशल र म मात्रै थियौँ टिचर, उसको अन्डर एसएलसी थियो। अनि सर्टिफिकेट विद्यालय खोल्दाखेरि को छ त त्यहाँ त म्यान पावर भन्दाखेरि यहाँ त जो टिचर हो उसको सर्टिफिकेट राख्नु पऱ्यो। मेरो सर्टिफिकेटहरू राखेर होइन शिक्षा कार्यालयसँग अनुमति लिएर 6जना जम्मा जम्मा बाहिर विद्यार्थी 6जना थियो।
अहिले कतिजना हुनुहुन्छ हाम्रो त्यो बहिरा आवासीय माध्यमिक विद्यालयमा?
अहिले त 110जना छ होइन, 110जना छ बाहिर विद्यार्थीहरू।
टिचरहरू कतिजना हुनुहुन्छ?
अहिले टिचरहरू मात्रै अहिले 16जना हुनुहुन्छ,
16जनामा सबै कस्ता खाले हुनुहुन्छ? सबै कोटा खाले?
4जना चाहिँ बाहिरै छन्, अरू सबै सामान्य हो।
हजुर,
4जना चाहिँ चार
सरकारी कोटाहरू नै हो, सरकारी विद्यालय।
सबै अरू चाहिँ नर्मल नै हो, 4जना चाहिँ बाहिर नै छन्।
हजुरले त जीवनमा धेरै सङ्घर्ष गरेर आज यहाँसम्म आउनु भएको छ। जुन तपाईँले लट्ठी टेकेर हिँड्नुहुन्थ्यो, अहिले स्कुटर बाइक चलाएर हिँड्न सक्नु भएको, त्यो गर्वको कुरा हो। त्यहाँसम्म आउनलाई चाहिँ तपाईँको उपचार चाहिँ एक्काइस कसरी परिवर्तन भयो त?
त्यो पनि एउटा आफ्नो भाग्य भनौँ अथवा एउटा कर्मको खेल। त्यो बहिरा स्कुल खोलेपछि नि, मैले बहिरा स्कुल खोलेपछि के भयो भने एउटा 98 85मा के अरे सगरमाथा आरोही ड्रुङ स्कोट भन्ने एकजना लन्डनको व्यक्ति, ड्रुङ स्कोट भन्ने लन्डनको व्यक्ति मेरो बहिरा स्कुलको एक्टिभिटी देखेर के अरे हेर्न आउनुभयो क्या यहाँ।
हजुर
अनि हेर्न आउनुभयो, अनि उहाँले मलाई के गरिदिनु भयो भने के अरे memorable person in disable sector भनेर मेरो नाम र सिन्धुपाल्चोकको भोजराजको नाम, उहाँ पनि व्हिलचेयर युजर हो, राखेर लन्डनको एउटा पत्रिकामा पब्लिस गरिदिनु भएछ है। मेरो स्कुलमा उहाँ हेर्न आउनुभयो। अनि मेरो जीवन कथा तपाईँले अहिले आएर जसरी इन्टरभ्यू लिनुभयो नि, त्यो बेलामा त्यो 55 सालभन्दा अगाडि 57 सालमा, 57 सालमा 55 सालमा त मैले स्कुल खोलिसकेको थिएँ, 55 56 57 2-3 वर्ष पछाडि उ गरेँ। मेरो हात त्यतिखेर भनेको मेरो हात त यस्तो बाङ्गो भइसकेको थियो क्या, उपचार गर्नलाई अब सम्भव थिएन, पैसा नभइकन उपचार नहुने। अनि उहाँले त्यो मेरो इन्टरभ्यू लिएर अनि बकाइदा त्यो कलरवाला त्यो लन्डनको पत्रिकामा म्यागजिनहरूमा पुरै मेरो काम देखेर स्कुल खोलेको यस्तो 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 मान्छेले पनि यस्तो गर्दो रहेछ नेपालमा भन्ने किसिमको म्यासेज त्यहाँ गएपछि त्यो सरले के गरिदियो भने त्यसको 3 महिनापछि तुरुन्तै मलाई फोन गरेर त्यो रोम बहादुर थापा सर र भोजराज भन्ने सरको जति खर्च लाग्छ ट्रिटमेन्ट गरिदिनु, नेपालमा सम्भव सकेन भने लन्डन लिएर आऊ भनेर उसको क्यान नेपाल भन्ने संस्था छ, त्यो संस्थामा मेल गरिदिनु भएछ।
हजुर,
मेल गरिदिएपछि अनि मलाई तुरन्तै यहाँ आयो। अनि म काठमाडौँमा मैले त्यो अवसर पाएपछि मैले पुनर्जीवन पाए जस्तो फिल हुन्छ क्या मलाई।
कति समयपछि उपचार भयो त सर?
झन्डै मैले त्यो 58 सालमा त्यो उपचार गरेको, 58 सालमा उपचार गरेको। त्यतिखेर भनेको माओवादी र सरकारको चरम द्वन्द्वकाल थियो। 58 सालमै मेरो स्कुलमा 4 जना माओवादी लिएर पड्काएको है।
ए विद्यालय
त्यो बेलामा त्यो चरम द्वन्द्वकाल थियो। म त्यतिखेर त्यहाँको प्रभाव थिएँ। मलाई त्यो सोसाइटीले एकदम ठुलो हेल्प गरेको थियो। मेरो सोसाइटीले त्यहाँ रोम बहादुर छ र पो मैले हामीले यो जग्गा दिएको, रोम बहादुर बिना हामी यो जग्गा दिँदैनौँ भन्ने किसिमको अहिले पनि त्यो हुन्छ नि। अब त्यो स्ट्रक्चर जति बनाएको छ त्यो आफ्नै मेरो आफ्नै कम्युनिटीको कारणले पनि बनिरहेको क्या त्यो हो क्या। अनि म त्यो 58 सालमा मलाई त्यो डोङ स्कुलले तपाईँको बिएनबीको टप डक्टरहरू होइन, अर्थोपेडिकदेखि लिएर आँखादेखि लिएर उसको के चाहिँ ऊ छ A to Z checkup गराइदिने। अनि उसको के चाहिँ कमजोरीले यस्तो भएको, उसलाई पुरै खाने बस्ने ट्रिटमेन्ट गर्ने औषधि उपचार गर्ने के गर्नुपर्छ सबै उसैले हेरिदिएपछि अनि मैले लगभग लगभग 22 महिना ट्रिटमेन्ट गरेँ क्या।
22 महिनापछि राम्रो भयो।
22 महिना ट्रिटमेन्ट गरेर औषधि खाइसकेपछि म पहिलाको भन्दा अहिले नयाँ जीवन नयाँ उतिर रूपान्तरण भयो क्या मेरो जीवन जिन्दगी।
त्यसपछि हजुर, त्यसपछि नयाँ जीवन पाए जस्तो भयो।
अहिले आएर बाइक चलाउन सक्छु।
हजुर,
अहिले आएर कस्तो कस्तो फिल हुन्छ भने म त अब यो त कार पनि चलाउन सक्छु जस्तो फिल हुन्छ मलाई होइन, त्यस्तो फिल हुन्छ क्या।
सक्छ जस्तो चलाउन सक्नुहुन्छ पक्कै पनि। अब बाइक चलाएर हिँड्नु भएको छ अहिले।
नत्र भने उहाँले सायद त्यो सपोर्ट गर्नु हुन्थेन र मेरो अपर्च्युनिटी मैले त्यो किसिमको अपर्च्युनिटी पाउँथिनँ भने सायद जिन्दगी के नै रहेछ र जस्तो हुन्थ्यो होला। त्यो एउटा ह्युमिलेसन फिल गर्दा गर्दै पनि मान्छे ड्यामेज हुन सक्थ्यो क्या होइन।
हजुर, अहिले चाहिँ अब बाइक चलाएर हिँड्नुहुन्छ। अब हामी घर परिवारको कुरातर्फ पनि सरौँ सर। अनि कति वर्षमा बिहा गर्नुभयो त? पक्कै पनि बच्चा बच्ची हुनुभयो होला हजुरको अहिले।
मैले 55 सालमा बिहा गरेको हो।
हजुर,
स्कुल खोलेपछि स्कुल पनि खुलाएँ, भएको छैन, बच्चाहरू भएको छैन।
उपचार भइसकेको थियो त्यतिखेर?
55 सालमा बिहा गरेर 56 सालमा मेरो पहिलो ठुलो छोरी जन्मेको।
हजुर,
अब खै अब मलाई त बिहा गर्छु जस्तो त लागेको थिएन, अब
बिहे चाहिँ कसरी गर्नुभयो? भागी बिहा, मागी बिहा?
बिहा गर्छु जस्तो त लागेको थिएन। अब भाग्यले जुराउँदै जाँदाखेरिमा त्यस्तै पर्दो रहेछ। एकजना हाम्रो म्याडम, मेरै म्याडम त्यतिखेर 54 सालमा एसएलसी दिँदै थियो। अनि मैले त्यो म्याडमलाई पनि, त्यो हेर न अहिलेको मेरो म्याडमलाई त्यतिखेर धेरै सपोर्ट गर्थेँ क्या मैले। अब साइकल खान जाने उसको जान, अनि स्कुल पढ्दै भर्खर एसएलसी दिँदै थियो, लभ म्यारेज हो मेरो।
भनेपछि धेरै माया गरेर लभ गरेर बिहा गर्नुभयो हो? हजुर,
अनि त्यसपछि एसएलसी दिएपछि बिहा गरेँ क्या हामीले। बिहा स्कुल अब उहाँले कसरी कुन दृष्टिले हेर्नुभयो मलाई, अब त्यही हो, अब आफ्नो हेर्ने दृष्टि सबैको फरक हुन्छ होइन। मलाई चाहिँ बिहा गर्छु यत्तिको जिन्दगी जिउँछु जस्तो 100मा 1% पनि थिएन सायद। सोसियल वर्क गरेरै हिँड्छु होला बस्छु होला जस्तो मात्रै हुन्थ्यो। अब लाइफ पार्टनर त्यही त भनिन्छ नि, के अरे राम्रोको हातमा पऱ्यो भने जस्तो नराम्रो पनि राम्रो हुन्छ भन्छ नि, त्यही होला सायद। मेरो जिन्दगी पनि अब उसको हातमा परेर त्यहाँसम्म आयो अथवा आफ्नो अब त्यो एउटा तालमेलमै हो।
जीवन राम्रो लाइफ पार्टनर पाउनु भएको छ। लभ म्यारेज गरेर नि सुरुमा र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ त? अहिले त अब बच्चा बच्ची भयो होला होइन, कतिवटा बच्चा बच्ची हुनुहुन्छ?
अहिले त अब खासै त्यस्तो उता केही पनि छैन नै। अब अहिलेको पहिलाको जिन्दगी, अहिले पहिलाको अवस्था अहिलेको अवस्था हेर्दाखेरि त मलाई होइन, अहिले ठुलो छोरी अहिले अस्ट्रेलिया छ, पढाएर त्यहाँसम्म पुर्याउन सकेको छु, त्यति पनि गर्न सक्दिनँ कि भन्ने जस्तो हुन्थ्यो भने अहिले ठुलो छोरी अस्ट्रेलियामा अहिले बिएससी नर्सिङ गर्दै अब कम्प्लिट हुँदैछ यो वर्ष।
ए भनेपछि छोरी अस्ट्रेलिया हुनुहुन्छ। कतिवटा बच्चा बच्ची हो?
अब छोरो प्रोसेसमा छ, अब कान्छी छोरी अब +2 साइन्स पढ्दैछ होइन। अब यही त हो जिन्दगीको एउटा स्ट्रगलको एउटा पाटा भनेको। त्यो स्ट्रगल त गर्नै पर्छ, बिना स्ट्रगलको चाहिँ लाइफ त केही पनि होइन होइन। मान्छे जिउने भनेको सङ्घर्ष गरेरै जिउने हो। त्यसले गर्दाखेरिमा अहिले पहिला पहिला अलिकति यसले अब यसले के खाला र के बिस्टाउला भन्ने तर्क हुन्थ्यो भने अहिले ओहो रोम सरले यस्तो गर्यो यस्तो गर्यो भन्ने अब हुन्छ। अहिले सोसाइटीमा पनि, सोसाइटीमा कुनै सोसियल वर्कहरू कस्तो समस्या यताउता गर्नु पऱ्यो भने फर्स्टमै रोम सर यस्तो छ, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यहाँ यस्तो छ, यस्तो यो भनिदिनु पऱ्यो भन्दाखेरि खुसी लाग्छ क्या। त्यो भएर म भनौँ न पार्वतीले रोम सर मलाई आज यस्तो समस्या पऱ्यो ल भन्यो भने म नाइ भन्न सक्दिनँ क्या, कहीँ पनि के कसैले पनि त्यस्तो भयो भने होइन,
गर्नुभएको छ तपाईँले हातेमालो टिभीमा भएका धेरै दिनदुखी असहाय अशक्तहरूलाई सहयोग गर्नुभएको छ।
कहीँ पनि क्या म नहोस्, म खान्न, एक कप चिया नखाएर केही पनि हुँदैन, म उसको काम गर्छु भन्ने नै हुन्छ क्या मलाई। त्यही भएर
भनेपछि समाजमा तपाईँलाई पहिला हेर्ने दृष्टिकोण भनिन्छ नि, यसले केही गर्न सकिँदैन, सक्दैन, यसले के गर्छ र यस्तो छ भने त धेरैले भन्यो होला नि।
होइन, त्यस्तो कुरो त पहिला धेरै हुन्छ नि। अब जस्तै अब किन अब म भने नि त्यो कतिपय अविस्मरणीय क्षण हुन्छ जुन कानले सुनेपछि त्यो बाँचुन्जेलसम्म पनि त्यो मेटिँदैन क्या। त्यस्तो त्यस्तो वचन पनि अब सुन्ने सहन पर्छ देखिन्छ भन्थ्यो नि, देखिन्छ नि।
अहिले तीले चाहिँ अहिले के भन्छन् त? अहिले ती मान्छेहरू पनि होलान्।
त्यो भएर उनीहरूले भन्छन् ओहो कसले सोचेको थियो होला यस्तो भन्छ। तर मलाई चाहिँ के लाग्छ भने अब अझै आफूले सोचे जस्तो र भने जस्तो गर्न सकिरहेन जस्तो लाग्छ।
हजुर, जीवनमा धेरै सङ्घर्ष गरेर चाहिँ आज यहाँसम्म आउनु भएको छ। बालबच्चा सबै राम्रो छन्, घर परिवारको साथ सपोर्टले गर्दा र आफ्नो भाग्य भन्नुभएको छ। भाग्य पनि चाहिन्छ एक त, अर्को लाइफ पार्टनर पनि राम्रो हातमा परेपछि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भएको साँच्ची नै होइन।
काँडा काँडै संसार।
तपाईँले आज एकदमै खुसी हुनुहुन्छ र हिजो नराम्रो भन्ने मान्छेहरू पनि आज तपाईँको पछि राम्रो भन्ने धेरै हुनुहुन्छ। र आगामी दिनहरूमा चाहिँ अब के गर्ने योजना छ त तपाईँका? एउटा टिचर भएर काम गरिरहनु भएको छ।
होइन, अब आगामी दिनहरूमा अहिले त यही गर्छु भन्ने प्लान त बनाएको छैन, तर सामाजिक काम हो, यसलाई निरन्तरता दिन्छु म होइन। सोसाइटीबाट बाहिर हामी त निस्कन सक्दैनौँ र जुन दुखी पीडाहरूको उसमा हामी हाँस्न चाहँदैनौँ कि उनीहरूलाई सपोर्ट गरेर उनीहरूलाई बाँच्ने तरिका सिकाउन चाहन्छौँ, त्यति हो मैले अब हामीले गर्ने त। किनभने बाँच्नको लागि हात बाँधेर अल्छी गरेर केही नगरिकन केही गर्नुपर्छ भन्नु नै भन्छु क्या म चाहिँ, केही न केही त गर्नै पर्छ नै भन्छु। त्यही भएर नसक्नेलाई, गर्न नसक्नेलाई पनि एउटा अवसर चाहिँ दिनुपर्छ, जुटाइदिनुपर्छ नै भन्छु म। त्यही भएर अब हामीले त्यस्तो किसिमको अवसर पाउँदा पाउँदै पनि कतिपय कारणले अब त्यतिखेर एउटा सोसाइटीको एउटा नेगेटिभ सेन्सको कारणले पनि पाएको थिएनौँ। अहिलेको त हामीले त एउटा स्ट्रगल गरेर आएर नि यो ठाउँ पुगेपछि न हामीलाई ओहो यसले गर्यो भन्ने भयो नि त। हामीलाई त कसैले हामीलाई दया माया गरेर ल ल तँलाई यो जागिर खा त्यो जागिर भने त होइन। वास्तवमा भन्ने हो भने मेरो लाइफमा चाहिँ कसैले पनि ल फलानालाई यति गर्दै यसलाई जागिर यो ठाउँ जागिर लगाइदियो नि त भनेन क्या। मैले स्ट्रगल गर्दा गर्दै गर्दा गर्दै पनि कसैले पनि दुई दुई ठाउँमा तिन तिन ठाउँमा ल नाम निकाल्दाखेरि पनि जागिर खान नपाउनु भनेको है, त्योभन्दा पीडा त्यहाँभन्दा जबत के हुन्छ एउटा अपाङ्गको लागि होइन। एउटा साङ्ग व्यक्तिले त ठेलागाडा धकेलेर भारी बोकेर पनि खान सक्छ होइन।
हजुर
अब हामी जस्तो एउटा डिसेबल पर्सन भएको मान्छेले त के गरेर खान सक्छ? त्यो एउटा अपर्च्युनिटी उसको मेमोरेबल क्यापासिटीले भ्याएको कुराहरू लेखेर देखेको एउटा कुराहरूलाई पनि अरूसँग कम्पिटिसन गरेर नाम निकालेर जागिर खान्छु भन्दा पनि त्यो बेलामा पाइएन है। विडम्बना त्यो छ। अहिलेको अवस्थामा मात्रै अब यो 73-74को आन्दोलनपछिको मात्रै यो समावेशी र आरक्षणको नीति आएपछि मात्रै त हो अलिकति अब यो जनजातिहरू अलिकति अगाडि बढेको, महिलाहरू अलिकति अगाडि बढेको होइन, पिछडिएको वर्गहरू अगाडि बढेको, अपाङ्गहरू अलि अगाडि बढ्न अवसर पाएको त्यसपछि मात्रै त हो नि। त्यहाँभन्दा अगाडि त माटोमा जाँतोमा घुम्ने पछि चाहिँ पिछडिएरै बसियो नि त। यो अपाङ्गहरूले धेरै सङ्घर्ष गरे हो नि त त्यतिखेर त। र अहिलेको अवस्थामा चाहिँ त्यतिसम्म भएको छ। अब गर्न सक्ने अपाङ्गहरूले चाहिँ गर्नुपर्छ भन्ने नै हो मेरो।
हजुर, तपाईँले त जीवनमा धेरै सङ्घर्ष गरेर आज यति उज्यालो दिन देख्न पाउनु भएको छ।
अच्छा
एउटा लट्ठी टेकेर हिँड्ने मान्छे आज बाइक चढेर हिँड्नु भएको छ।
अच्छा,
सम्पूर्ण यो मिडिया हेरेर बस्नेहरूलाई चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विशेष गरी अशक्त असहायहरूलाई, अपाङ्गहरूलाई चाहिँ उहाँहरूलाई हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म यहाँ मेरो इन्टरभ्यू आज यहाँ इन्टरभ्यू लिन आउनुहुने हातेमालो टिभीको बहिनी पार्वती गोर्खालीलाई धन्यवाद भन्न चाहन्छु। साथसाथै उहाँ मार्फत यहाँ टिभीमा इन्टरभ्यू लिन आउने हाम्रो भाइ ओम प्रकाश गिरी भाइलाई रेडियो टिभी को सञ्चार भाइलाई उहाँहरूलाई म स्वागत भन्न चाहन्छु। र आज मेरो यहाँहरूले जुन किसिमको आफ्नो मनका कुराहरू, आफ्ना वेदनाका कुराहरू, यहाँका पहिला गतिविधिका एउटा स्ट्रगलको कथाहरू यहाँहरूले एउटा पोख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो टिभी हेरिसकेपछि, यो इन्टरभ्यू हेरिसकेपछि सम्पूर्ण अपाङ्ग साथीहरूलाई, अपाङ्गता भएका जो पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने हेरेसमेन्ट नहुनुहोस् होइन, आफ्नो काम हो, आफूले स्ट्रगल गर्नै पर्छ, त्यसलाई बिचमा नरोक्नुहोस्। र कसैको अब कसैले साथ र सपोर्ट दिएन भने पनि आफ्नो गन्तव्य हो, आफ्नो यात्रा हो, त्यसलाई नटुङ्ग्याउनुहोस् र बिचमा नरोक्नुहोस्। त्यति नै हो मैले भन्नु, किनभने म त्यसरी नै आएको हुनाले उहाँहरू त्यही किसिमको सन्देश दिन चाहन्छु। र अरू जति पनि यो टिभी हेरेर अरू पनि साथीहरू, अरू साथी अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूले यो टिभी च्यानललाई हेरिदिनु होला र के अरे लाइक सब्सक्राइब गरिदिनु होला, यसो फलो गरिदिनु होला भन्न चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो रोम बहादुर थापा, असाध्यै समाजसेवी, बुद्धिजीवी र जीवनमा धेरै लामो सङ्घर्षपछि चाहिँ आज यहाँसम्म आएर चाहिँ उहाँले धेरै दिन दुखी गरिब असहाय अशक्तको घाउमा चाहिँ मलमपट्टि लाउँदै आउनु भएको छ। उहाँले भन्नुभएको छ, समय आउँछ पर्खिँदैन, बग्या खोला फर्किँदैन। उहाँले धेरै सङ्घर्ष गरेर पछाडि नहटिकन आज यहाँसम्म आउनु भएको छ। पक्कै पनि उहाँको प्रेरणाले तपाईँलाई पनि मन छुन सक्छ र तपाईँले पनि सङ्घर्ष गर्नुहोला, तर एकचोटि लड्यो भन्दा चाहिँ हिँड्न नछोड्नुहोला। घोडा चढ्ने मान्छे लडिन्छ भने जस्तै उहाँले जीवनमा धेरै सङ्घर्ष गरेर चाहिँ आज भनिहालिन्छ, सुन्नुभएको छ उहाँकै मुखबाट, लट्ठी टेकेर हिँड्ने मान्छेले चाहिँ आज बाइक चढेर हिँड्नु भएको छ। त्यसैले मान्छेले यो अपाङ्ग हो, यस अशक्त भनेर कसैले पनि घृणा नगर्नुहोला। सबैले दया माया होइन कि काम गर्ने अवसर दिनुहोला र सबैले माया प्रेमको भावनाले हेर्नुहोला भन्ने सन्देशको साथै हामी बिदा हुन्छौँ। तपाईँले आजको लागि हामीलाई समय दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद। आगामी हप्ता फेरि जोडिनेछौँ।
हस्।
यस्ता यस्तै रमाइला कुराकानीहरू हामी तपाईँसँग फेरि पनि गर्नेछौँ। हस्, नमस्कार।